देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ lightnepal.com लाई र lightnepal.com मा हामीले सीके राउत पक्राउ प्रकरणका विषयमा जनताको आवाज लिन लागिरहेका छौँ।
मेरो सुभाष कटवाल, घर मेरो भोजपुर हो, हाल चाहिँ काठमाडौँ चाबेलमा बस्छु। नेपाल एउटा अविच्छिन्न स्वतन्त्र अधिराज्य हो र हिजो पृथ्वीनारायण शाहले जसरी नेपाललाई एकीकरण गरेर एउटा एक ढिक्का नेपाल बनाएको र जुन नेपाललाई अहिले स्वतन्त्र तराई राज्य बनाउँछु भन्ने जुन अभिव्यक्ति प्रकट गर्दै सीके राउत हिँडे, जसलाई राज्यले अहिले धेरै नै ढिलो गरेको पक्रिन र उसलाई योभन्दा अगाडि नै पक्रेर कारबाही गर्नुपर्थ्यो, तर मुलुकको राज्य व्यवस्थाका कारणले राज्य व्यवस्था सञ्चालन गर्ने शासकहरूको हिसाबले त्यसभित्र के के कुराहरू उहाँहरूको बिचमा त हुन सक्ला, तर सीके राउतलाई योभन्दा अगाडि नै जरुर पक्रेर नेपालको कानुनअनुसार उसलाई कारबाही गरिसक्नु पर्थ्यो। अझै ढिलो भएको ठान्छु म चाहिँ।
मेरो कृष्ण कटवाल हो।
हजुरको?
मेरो घर झापा। सही गरेको, जबकि राष्ट्रियको एउटा सिङ्गो नेपालको बारेमा अब मधेसलाई चाहिँ म टुक्राएर इन्डियामा गाभ्नुपर्छ भने जुन सीके राउतले अस्ति त्यो उसमा आम सबै गरेर यो पहिले उसलाई समाउनु पर्ने, पहिले समाएर सरकारले कारवाही गर्नुपर्ने, अझै पनि सरकार लचिलो भइरहेको छ उसको बारेमा। यो सरकारको धेरै कमजोर, अलि अझै मेरो विचारमा सरकारले अझै उसलाई धेरै कडा कारवाही अझ यसलाई छोड्ने नछोड्ने, यसमा यसलाई छोड्न पनि सक्छ सरकारले, नछोडोस्, यसलाई कारवाही गरोस्। भोलि यस्तै अर्को पनि जन्मिन्छन्, यो गर्दा देश टुक्रिन्छ, देश हाम्रो भोलि इन्डियाले अहिले पनि इन्डियाले यत्रो गरिरहेछ होइन। यही मेरो चाहिँ भनाइ यही हो क्या, यसलाई चाहिँ कारवाही गर्नै पर्छ, छोड्नु हुँदैन।
अधिवक्ता विष्णु। मेरो पहिला तेह्रथुम झापा, अहिले काठमाडौँ। यो चाहिँ सरकारले एकदमै सही गर्यो होइन। यस्तो देशद्रोहीलाई, मधेस टुक्र्याउन खोज्नेलाई, हिमाल र पहाडलाई चाहिँ छुट्याउन खोज्नेलाई, जस्तो पृथ्वीनारायण शाहले 4036 बडा भनेर एकीकरण गरेको र त्यसबेला यसरी व्यवस्था सञ्चालन गर्नु है भनेर सधैँ नीति नियम बनाएर चाहिँ एकट्ठा गरेको मुलुकलाई चाहिँ टुक्र्याउन हेर्नेलाई चाहिँ राजद्रोहको मुद्दा लगाएर चाहिँ थुनेरै राख्नुपर्छ।
मेरो पुरुषोत्तम खड्का, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2।
घर
अब सरकारले गलत गर्यो त म भन्दिनँ, सही चाहिँ सही गरे हो, तर के छ भनेदेखि अहिले चाहिँ समात्यो फेरि 2 दिन छोड्ने भने चाहिँ यो चाहिँ फितलो भयो कि राष्ट्र टुक्रिने कुरो यो कोहीबाट आए पनि मैबाट गरे पनि यो कुरो चाहिँ मान्यता दिनु हुँदैन होइन। राष्ट्र भन्ने कुरो के भने हामी जति पनि अहिले बाँचेका नेपालीहरू छौँ, राष्ट्र आफ्नो राष्ट्र नेपाल भनेर बाँचेका छौँ नि, यसलाई टुक्रा टुक्रा गर्दै जाने हो भने राष्ट्रको अस्तित्व पनि रहँदैन। र यसरी अब जसले जे पनि बोल्न थाल्यो भनेदेखि त भोलि अब ककली के के भन्ला, त्यो त त्यसको कारबाही नै नगर्ने हो भने त झन् यस्ताले प्रश्रय पाउँछ कि भन्ने मेरो चाहिँ मान्यता हो।
भनेपछि सही गरे नै भन्नुहुन्छ?
अहिले सही गरे तर छोडेर तुरुन्तै छोड्यो भने त सही गरे भन्नु मिलेन नि त। अब एउटाले छ भने एउटाले छोड्ने, अनि अब जसले देशको लागि जे बोल्दाखेरि पनि मनपरी बोल्न पाउने त यो चाहिँ कानुनी व्यवस्था अलिक फितलो भयो कि भन्ने मैले महसुस गरेको छु।
देवी थापा, कलङ्कीमा बस्छु। म त गलतै भन्छु, सही त होइन। आफ्नो देश टुक्राउनु गएर राम्रो हो त? देश टुक्राउनु त राम्रो होइन नि।
कृष्णलाल श्रेष्ठ, मेरो ठिमी हो। चाहिँ कस्तो भन्दाखेरि तपाईँको कुनै पनि व्यक्ति या चाहिँ कुनै पनि संस्थाले देशै टुक्राउने खेलमा चाहिँ खेल चाहिँ खेल्नु चाहिँ हुँदैन। किन भन्दाखेरि यो चाहिँ अब देश टुक्राउने भन्दाखेरि तपाईँको मात्र पनि होइन, मेरो मात्र पनि होइन, सबैको अधिकार भएको चिज हो यो। देश सम्बन्धी मामलामा कुनै पनि व्यक्तिले अब एकलौटी हस्तक्षेप गर्न मिल्दैन, हस्तक्षेप गर्न मिल्दैन, कुनै संस्थाले पनि गर्न मिल्दैन, कुनै अब चाहिँ राजनीतिक पार्टीहरूले पनि गर्न मिल्दैन। भन्दाखेरि यसमा कसले कुन चाहिँ को व्यक्तिले कुन चाहिँ संस्थाले चाहिँ यसलाई चाहिँ अब देश टुक्राउने खेल खेलेको हो त्यसलाई चाहिँ कारबाही हुनुपर्छ हदसम्म। किन भन्दाखेरि देश टुक्राउने अधिकार कसैमा पनि छैन, न मेरोमा छ न तपाईँकोमा छ, कुनै व्यक्तिकोमा पनि हुन्छ, कुनै राज संस्था अब संस्था समेतलाई अधिकार छैन देश टुक्राउने खेल भन्दाखेरि। यो देश टुक्राउने मान्छेले चाहिँ अब कस्तो भन्दाखेरि यो चाहिँ एकदम गैर कानुनी हिसाबले पनि यो मान्छे चाहिँ या यो कुनै पनि संस्था चाहिँ यिनीहरू चाहिँ देशद्रोही ठहरिन्छ। यसमा तिनीहरूलाई देशद्रोही ठहरेको हिसाबले उनीहरूलाई कारवाही गर्नुपर्छ।
भवानी पौडेल, धादिङ जीवनपुर छत्री के जीवनपुर वडा नम्बर 5। देश टुक्र्याउने बारेमा त्यस्तो नराम्रै काम गरेको थियो उसले, उसलाई समातेको एकदम ठिक छ। अब यो नेपाली जनतालाई चाहिँ भाँड्ने, फुटाउने, टुटाउने, देशै टुटाउने, देशै टुक्र्याउने यस्तो नेताहरू चाहिँ हाम्रो देशमा राख्नै हुँदैन। त्यसलाई चाहिँ दरो आजीवनै त्यसलाई जेल राख्दा पनि म चाहिँ एकदम खुसी छु।
मेरो नाम चाहिँ सिद्धार्थ गौतम हो, लुम्बिनी हो। अब सीके राउत मान्छे चाहिँ जुन देश टुक्र्याउने कुरा गरिरहेको छ, यो आफैमा चाहिँ राम्रो कुरा होइन।
हिमाल पहाड तराई मिलेर राष्ट्रिय एकता बलियो बनाएर देशलाई मजबुत बनाउनेतिर लाग्नुपर्छ। अब बाँडिएर फुटेर होइन कि राष्ट्रिय एकता मजबुत गर्नको लागि सबैले युनाइट भएर अगाडि बढ्नुपर्छ। सीके राउतको केस चाहिँ पोलिटिकल केस भएको हुनाले यसलाई पोलिटिकली हल गरेर अगाडि जानुपर्छ र राष्ट्रिय एकता मजबुत गर्नुपर्छ र देशलाई मजबुतीतिर अगाडि बढाउनुपर्छ। नेपाल सरकारले पक्राउको विषयमा चाहिँ अब मिडियामा आएको कुरा एउटा हुन्छ, भित्री रहस्य अर्कै हुन्छ, डिलिङ अर्कै हुन्छ। अब कहाँ कसले कसको निर्देशनमा समाएछ, मिलीभगत छ कि विभिन्न कुराहरू शङ्का उपशङ्का विभिन्न छ। तर के छ भन्दाखेरि टुक्राउने कुरो चाहिँ राम्रो होइन। राष्ट्रिय एकता मजबुत पार्नको लागि हिमाल पहाड तराई मिलेर बस्नुपर्छ र देशबाट विभेद अन्त हुनुपर्छ। राष्ट्रिय एकता मजबुतको लागि फ्रिडम र जस्टिस हुनुपर्छ यो देशमा। यो जस्टिस र फ्रिडम नभएर नेसनल युनिटी बलियो हुँदैन र विभिन्न किसिमको चाहिँ यस्ता क्रियाकलापहरू भइरहेका छन् र यस्ता क्रियाकलाप मजबुत प्रोत्साहित गर्न हुन्न, राष्ट्रिय एकता मजबुत गरेर जानुपर्छ। अब यो राष्ट्रिय रूपमा भन्नुपर्दा यो पोलिटिकल प्रब्लम हो। अब गभर्मेन्टमा बस्ने, जिम्मेवारीमा बस्ने र पोलिटिकल सुझबुझ भएका पोलिटिकल जिम्मेवार नेताहरूले यसलाई पोलिटिकली नै सल्भ गरेर जानुपर्छ। सीके राउतले आवेशमा जे बोले तापनि ऊ पनि नेपाली हो र उसलाई पनि मूलधारमा ल्याउन सक्नुपर्छ। यही हो सबभन्दा राम्रो कुरा र यसैले गर्दा राष्ट्रिय एकता बलियो र मजबुत भएर जान्छ।
श्याम सुन्दर बैठा।
यो सीके राउतलाई अहिले नेपाल सरकारले जसरी पक्राउ गरेको छ नि, यो पक्राउ गरेको सही गर्यो अथवा गलत गर्यो के भन्नुहुन्छ?
यो गलत गरेछ सरकारले त्यो उहाँ, किनकि यो चाहिँ हकको लागि आफ्नो उहाँले उठाएछ यो प्रश्न। हक त चाहियो, नचाहिने त होइन, हकको लागि उहाँले गरेछ, तर यो गलत गरेछ सरकारले।
देशै टुक्राउने मधेस टुक्राउने कुरा गरेको छ त, यो के भन्नुहुन्छ विषयमा?
त्यो त आफ्नो हकको लागि त जहाँ पनि मर्छ मान्छे, त्यो हकको लागि त्यो गरेको, त्यो गलत गरेछ उहाँले।
गिरफ्तार गरेको गलत भयो।